किन अमेरिका छोडेर नेपाल फर्के त, अब नेपालमा केही गर्छु यतै बस्छु भनेर मैले भिडियो हालेको थिएँ। हेलो नमस्कार सबैजनालाई स्वागत छ। अस्ति मैले एउटा भिडियो हालेको थिएँ, म किन अमेरिका छोडेर नेपाल फर्के त, अब नेपालमा केही गर्छु यतै बस्छु भनेर मैले भिडियो हालेको थिएँ। पार्ट 1 धेरैजनाले मन पराउनु भयो, लगभग भनेको 3 लाख प्लस भ्युज भइसकेको छ। अनि त्यहाँ म्याक्सिमम कमेन्ट भनेको पार्ट 2 कहिले आउँछ, पार्ट 2 कहिले आउँछ भन्नुहुन्थ्यो। आज म त्यसको पार्ट 2 र तपाईँले त्यो पार्ट 1 हेर्नु भएको छैन भने पार्ट 1 हेर्नु होला, अनि मात्र पार्ट 2 हेर्नु होला, किनकि मेरो कथा जिन्दगीको त्यहाँदेखि नै कन्टिन्यू हुन्छ क्या। अनि त्यहाँ म्याक्सिमम कमेन्ट भनेको के आएको थियो थाहा छ? यो नेपाल फर्केको भनेको नानी हुर्काउनलाई एकदमै गाह्रो हुन्छ, नानी यसलाई हुर्काउन गाह्रो भयो, अब मम्मी ड्याडी हजुरआमासँग बसेर यसले नानी हुर्काउँछ, 2-4 वर्षको बनाउँछ, 2 वर्षको बनाउँछ, अनि त्यसपछि फेरि अमेरिका फर्कन्छ, बस्दैन यो फेरि जान्छ भन्नुभएको छ। तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि हामी दमकमा भनेको निश्चित समयको लागि मात्र, हामी तिहारको सम्म मात्र बसेको क्या। जब यो चाडबाड सकिन्छ त्यस पछाडि भनेको हामी दमक छोडेर कहीँ बस्छौँ, अरू कुनै ठाउँ मुभ हुन्छौँ, नेपालकै ठाउँ तर अर्कै ठाउँ जहाँ चाहिँ भनेको शिला म नानी मात्र हुन्छौँ। किनकि म त घर बस्न भन्दाखेरि पनि केही गर्न भनेर आएको हो नि त। त्यसो हुँदा हामी कुनै ठाउँ गएर केही बिजनेस व्यापार व्यवसाय अरू कुनै ठाउँमा गर्छौँ, हामी घरमा यहाँ दमकमा बस्दैनौँ। तपाईँहरू त्यो कुरा चाहिँ एकदमै क्लियर हुनु होला है। तर अस्ति मैले भनेको म ओहायोसम्म आएको कथा गरेको थिएँ, त्यो बिचमा मैले एउटा के मेन कुरा छुटाइछु भन्दाखेरि उता म साउथ डेकोटा हुँदै गर्दाखेरि भनेको मैले मेरो यो सोसल मिडियामा हात हालिसकेको थिएँ क्या। सुरुमा भनेको मैले फेसबुकबाट मेरो करियर सुरु गरेको, अनि पछि क्रमशः मैले युट्युब त पछि मात्र मैले सुरु गरेँ क्या। जस्तै म साउथ डेकोटा छोडेर यता ओहायो आउँदै गर्दाखेरि भनेको लगभग 20,000 जति फलोवर्स मेरो फेसबुकमा भइसक्नु भएको थियो। अनि त्यो बिचमा म भिडियो बनाउँदै थिएँ, अनि हाम्रो कलेज पनि लास्ट सेमिस्टर भइसकेको थियो। अनि सबै कुरा त्यतिखेर कोभिडले गरेको भनेको कलेज भएको पनि के भइदियो, अनलाइन भइदियो। अनि घरमै बसेर क्लास लिनुपर्ने र लास्ट सेमेस्टरमा भनेको जम्मा मेरो क्लास भनेको 3टा मात्र रहेको थियो कि अरू मैले समरमा लिँदै गर्दा सबै कुरा सकेको थिएँ। अनि त्यत्रो म बिजी पनि थिइनँ, 3टा मात्र क्लास थियो अन्तिम सेमेस्टरको। अनि त्यो बिचमा भनेको म भिडियो बनाउँथेँ, प्लस बेलुका बेलुका भनेको म डोर ड्यास भन्ने एउटा खाना बोक्ने हुन्छ, अमेरिका बाहिरतिर बस्नेलाई थाहा छ, जस्तै यहाँको पनि खाना बोक्ने के के एपहरू हुन्छ नि, हो त्यस्तै गरी खाना बोक्ने हुन्थ्यो। अनि राम्रै पैसा हुन्थ्यो क्या। जस्तै ओहायो भनेको त एकदम हिउँ पर्ने, गाडी चिप्लिने ठाउँ हो नि त। अनि कहिलेकाहीँ हिउँ परेको बेला गयो भने त एउटै ट्रिपको $5 बोनस लगभग लगभग $15 जति हुन्थ्यो क्या। अनि म 5-6 घन्टा गयो भने लगभग $100-150 लिएर आउँथेँ क्या। अनि त्यो बिचमा भनेको अब कोभिड आएको गर्दाखेरि भनेको काममा पनि गएको थिएन, लेअफ भएको थियो उता क्यासिनोबाट काम गर्दै गर्दाखेरि भनेको। र गभर्मेन्टले भनेको पैसा पनि दिन्थ्यो क्या त्यतिखेर, टक्क पैसा दिन्थ्यो, अनइम्प्लोइमेन्ट बेनिफिट क्लेम गर्यो, अनि कलेजको त्यो 3टा क्लास छ नि त्यो लियो, त्यसपछि डोर ड्यास पनि गर्यो, भिडियो पनि बनायो, एकदमै समय हुन्थ्यो। अनि त्यो बिचमा भनेको 7-8 महिना ओहायो बस्यो, खासै त्यस्तो काम केही गरिएन, अरूतिर त्यही डोर ड्यास गरिन्थ्यो, अनइम्प्लोइमेन्ट पनि आइहाल्थ्यो, भिडियो बनाइथ्यो। अनि त्यहाँबाट भनेको मेरो कमाइ हुन थालेको सोसल मिडियाबाट भनेको जब म ओहायो बसेँ नि हो त्यतिखेरै फेसबुक मोनिटाइजेसन भयो। अनि फेसबुकदेखि मेरो इन्कम हुन थालेको थियो, मैले भिडियो बनाउँथेँ। अनि जब म त्यहाँ त्यस पछाडि मात्र मैले मेरो यो युट्युब च्यानल सुरु गरेँ र अलिक पछि मात्र मेरो मोनिटाइजेसन भएको थियो, फेसबुकबाट पैसा आउँथ्यो। अनि ओहायो बस्दै गर्दाखेरि भनेको 7-8 महिना होइन, कोभिडको समय छ, कहीँ जाने कतै छैन, यस्तो फ्रस्ट्रेट भयो लाइफ। अनि 6-7 महिना बसिसके पछाडि भनेको हाम्रो कलेज पनि ठ्याक्क सक्यो। कलेज सकिसके पछाडि भनेको हामी ओहायो नबसौँ, उता मेरील्यान्डतिर आन्टीहरू हुन्थ्यो, मेरील्यान्डतिर मुभ हौँ भन्ने सल्लाह भयो। अनि मेरील्यान्ड गयौँ। मेरील्यान्ड बस्दै गर्दाखेरि फेरि खासै त्यस्तो मेरील्यान्ड अब त्यहीँ सेटल भएर बस्न मन लागेन क्या। सुरुमा भनेको हामी टेक्ससबाट मुभ भएको थियौँ। अनि त्यो बिचमा पनि भनेको हाम्रो समीर मामा माइजू, तपाईँहरूले अगाडि अगाडि भिडियो हेर्दाखेरि मामा माइजू भनेर मेरो भिडियोमा पनि आउनुहुन्थ्यो, हामीलाई एकदमै हेल्प गर्ने मान्छे क्या। सुरुमा भनेको यहाँ हामी सुरुमा जाँदै गर्दाखेरि टेक्ससमा गएको थियौँ। टेक्ससमा पनि सबै कुरा हेल्प भनेको समीर मामा माइजूले सुरुवाती दिनदेखि नै काम खोज्नेदेखि लिएर ग्रोसरी गर्नेदेखि लिएर हरेक कुरा मामा माइजूले हामीलाई सघाउनु भएको थियो क्या। अनि जब हामी टेक्सस फेरि फर्केर आउने भयौँ, टेक्ससको सबसे नजिकै चिनेको मान्छे को भन्दा समीर मामा माइजू। अनि फोन गऱ्यौँ, मामा माइजू हामी त टेक्ससै आउनु पऱ्यो, के कसो छ भन्दाखेरि ए ठिकै छ आउनु न भनेर समीर मामाले जहिले पनि एकदमै welcome गर्ने मान्छे क्या, जस्तो अवस्थामा पनि। अनि हामी ठ्याक्क फेरि 1.5-2 महिना जति मेरील्यान्ड बस्यौँ, यताउता घुम्यौँ, डिसिसिसी घुम्यौँ ओऱ्यौँ, अनि त्यहाँ पार्क सार्क लगायत त्यहाँका होइन फार्महरू पनि एकदमै बेसी छन् मेरील्यान्डमा, फलफुल सलफुल टिप्नेदेखि लिएर सबै कुरा गऱ्यौँ, घुम्यौँ ओऱ्यौँ, रमाइलो गऱ्यौँ मेरील्यान्ड। अब हाम्रो यात्रा भनेको मेरील्यान्डदेखि छोडेर फेरि टेक्सस जुन ठाउँमा हामी सुरुमा जिन्दगी सुरु गर्न गएको थियौँ नि हो, त्यही ठाउँमा हामी ब्याक हुने निर्णय गऱ्यौँ। त्यस पछाडि लगभग 14-15 घन्टाको ड्राइभ, आफ्नै गाडी जुन मेरो BMW थियो नि हो, त्यही गाडीमा सामानहरू यताउता राखेर फेरि हामी बिचमा ओहायो एकचोटि बस्यौँ। हाम्रो शिलाको साथीको घर थियो, त्यहाँ बसेर ओहायोदेखि डाइरेक्ट हामी टेक्ससमा आयौँ। टेक्ससमा आइराख्दाखेरि भनेको मामा माइजूकोमा बस्यौँ र त्यतिखेर भनेको वेस्ट गेट, म्याक्सिमम् नेपालीहरू अर्विङमा बस्ने भनेको वेस्ट गेट हो क्या। र म सुरुमा अमेरिका जाँदै गर्दाखेरि 2017मा भनेको 16को अन्तिममा भनेको म त्यही टेक्सस वेस्ट गेटमै गएर बसेको थिएँ भने फेरि पछि फर्केर आउँदाखेरि पनि मामा माइजू ती वेस्ट गेटमा बस्नुहुन्थ्यो। र अहिले पछाडिको हाम्रो ठाउँ जुन थियो त्यहाँ घर थियो नि मामाहरूको, त्यो घर ठ्याक्क बनाउन दिनुभएको थियो, घर बन्दै थियो। अनि एउटा मात्र कोठा थियो, वान बेडरुमको कोठामा मामा माइजू बिहानै 5 बजी काम उठेर जानुहुन्थ्यो। मामा माइजू दुईवटा भाइहरू साइम्प्य अतिक चारजना अलरेडी एउटा कोठामा बस्नुभएको छ, किचन सिटिङ रुम छुट्टै बाहिर हुन्छ। अनि मामा माइजू सपरिवार भित्रको कोठामा बस्नुहुन्थ्यो, सुत्ने कोठामा। हामी भनेको सिटिङ रुममा सुत्यौँ लगभग 10-15 दिन। र समीर मामा माइजू भनेको यस्तो मान्छे हो कि जस्तो अवस्थामा पनि एडजस्ट गरेर हामीलाई राख्ने, हामीलाई अमेरिकामा सबसे हेल्प गर्ने मान्छे भनेकै समीर मामा माइजू क्या। नभए एउटा कोठा थियो, त्यत्रो चारजना बसिराख्नु भएको छ, तीमाथि हामी आउने भन्दा पनि एक शब्द नभनिकन ठिक छ आउनु त भन्नुभयो। अनि हामी त्यहाँ 10 दिन जति बसिसके पछाडि फेरि आफ्नै कोठा त्यहाँ खोज्यौँ। सुरुमा एउटा कोठा खोजेको थियौँ, त्यो अलिकति मिलेन। अनि त्यहाँ कोठा खोज्दै गर्दाखेरि भनेको काम फेरि लगभग 7 दिन जति गऱ्यौँ। अनि त्यो बिचमा भनेको मेरो फेसबुकबाट उता युट्युब पनि मोनिटाइज भइसकेको थियो, कोठा भाडा तिर्न ओर्न यताउता पैसा आउन थालिसकेको थियो क्या मेरो फेसबुक सोसियल मिडियाबाट। अनि कोलाबोरेसन पनि बिस्तारै बिस्तारै अब म हल्का ग्रो, लगभग मेरो फलोवर्स भनेको झन्डै झन्डै 1.5-2 लाख जति भइसकेको थियो क्या। के भयो भन्दाखेरि जब हामी ओहायो त्यो बस्यौँ नि, ओहायो बसेर उता मेरील्यान्ड बसिसके पछाडि मेरील्यान्ड 2 महिना बस्दाखेरि लगभग सब्सक्राइबर मेरो एकदमै बेसी बढ्यो। 1 लाख भनेको त्यहाँ ओहायो बस्दै गर्दा भएको थियो त्यो 6-7 महिनामा। अनि अर्को 1 लाख भनेको हामी त्यो मेरील्यान्ड 2-2.5 महिना बस्दाखेरि भनेको त्यहाँ फार्महरू देखायौँ, वासिङटन डिसी देखायौँ, लगायतका ठाउँहरू देखाउँदा झन्डै झन्डै 2 लाखको हाराहारी, 2 लाख अलिक पुगेको थिएन कि 1,90,000 कि त 80,000 कति पुगेको थियो क्या। अनि म टेक्सस मुभ भएँ, कोठा भाडा तिर्ने ओर्ने यताउता सबै कुरा पैसा लगभग लगभग पुग्न थालेको थियो सोसियल मिडियाबाट। तर त्यो सोसियल मिडियाको मेरो भर्खर भर्खरको थियो, भर्खर इन्कम हुन थालेको थियो। अनि उनीहरूले भनेको तेरो त्यसरी मन्थली हुँदो रहेछ, 6 महिनाको स्टेटमेन्ट देखान त भनौँ, मेरो 6 महिनाको त थिएन। अनि मैले त्यहाँ एउटा म काम भयो भने चाहिँ हुन्छ भनेर भने, काम हुन्छ भनेर भन्यो। अनि अहिले अब अमेरिकामा टेक्ससमा काम पाउन गाह्रो छैन, तर त्यतिखेर भनेको काम भनेको यूँ पाइन्थ्यो क्या। एउटा स्यामसङ कम्पनी थियो, मोबाइलको कम्पनी, गएको हामी काम खोज्न आएको भने तुरुन्त त्यहाँ हायर गरिहाल्यो। हायर गरेर भनेको ल प्रति घन्टा यो भनेर एउटा पेपर डकुमेन्ट उनीहरूले दियो। अनि मैले त्यो बुझाएँ, चाबी हामीहरूले लियौँ। त्यसबाट 3-4 दिन मात्र गरेँ मैले, त्यत्रो धेरै दिन गरिनँ, चाबी लिनको लागि मात्र त्यो काम गरेको थिएँ। अनि 4-5 दिन गरिसके पछाडि मैले त्यो काम छोडेर त्यो बिचमा जब त्यहाँ आएँ यताउता गर्दाखेरि भनेको मेरो मन्थली एक्सपेन्सेस यताउता झन्डै झन्डै कोठा भाडा तिर्ने, खाने बस्ने सबै कुरा सोसियल मिडियाबाट एउटा एउटा कोलाबोरेसन पनि गर्थेँ। झन्डै झन्डै लगभग लगभग पुग्न थालिसकेको थिएँ क्या। त्यो भएर पनि खासै मैले अनि उता म ग्रेजुएट त भएँ कम्प्युटर साइन्समा, तर खान बस्न यताउता मेरो जिन्दगी चलाउन हाराहारीमा 2500-3000 डलर खर्च हुन्थ्यो। मैले त्यतिखेरै होइन, जब मेरो 2 लाख 3 लाख पनि भएको थिएन, मलाई लगभग पैसा आउन थालिसकेको थियो क्या त्यहाँबाट। अनि आफ्नै टाइम हुन्छ, यो त बिस्तारै बिस्तारै ग्रो हुँदै जान्छ, म किन काम गर्ने त अर्काको, बरु यसलाई नै टाइम दिन्छु भनेर अनि मैले काम नगर्ने निर्णय गरेँ। त्यसबाट मैले भिडियोमै फोकस, फुल टाइम बरु म भिडियोमै गर्छु भनेर त्यसमै मैले फोकस गरेँ। अनि टेक्ससमा बस्दाखेरि भनेको फेरि टेक्सस भनेको अमेरिकाको सबसे बेसी नेपालीहरू बस्ने ठाउँ भनेको टेक्सस हो कि। अहिले त भनेको पछिल्लो समयमा झन्डै भनेको 1 लाखभन्दा प्लस नेपालीहरू हामी टेक्ससमा बस्थ्यौँ क्या। अनि त्यहाँ कार्यक्रमहरू यताउता धेरैजना मान्छेहरूसँग, बिजनेसम्यानदेखि लिएर हरेक फिल्डका मान्छेसँग मेरो कनेक्ट भएको थियो क्या। हरेक कार्यक्रमहरूमा बोलाउनुहुन्थ्यो, जान्थ्यो ओर्थ्यो, कनेक्सन राम्रो। म अमेरिकामा सर्कल एकदमै राम्रो राम्रो मान्छेहरू, नेपाली कम्युनिटीका एकदम चिन्ने गुन्ने ठुला मान्छे हुनुहुन्छ नि, प्राय सबैजनासँग चिनान यताउता सर्कल गरेरै बसेको थिएँ क्या। अनि कार्यक्रमहरू हुँदा हरेक कार्यक्रमहरूमा कन्सर्टदेखि लिएर हरेक कुरामा बोलाउनुहुन्थ्यो, जान्थेँ, भिडियोहरू बनाउँथेँ। यसरी मेरो जिन्दगी चलिरहेको थियो। अनि त्यो बिचमा त्यहाँ जाने क्रममा भनेको मेरो साथीहरू 3-4वटा ग्यास स्टेसन हुने साथीहरूसँग भेट भयो, कनेक्ट भयो। अनि उहाँहरूसँग कुरा गर्ने क्रममा उहाँहरूले भन्नुहुन्थ्यो क्या, ग्यास स्टेसन छ चारवटा, उहाँहरू काम गर्नुहुन्छ, तर कोही एकजना बिरामी भयो, कहिले के हुन्छ त्यस्तो भइदियो। म त आज त पुरै रातभरि पनि काम गरेर आएको, हेर्नु न 2 घन्टा पनि सुतेको छैन भनेर एकजनै मान्छेले मलाई रिपिटेडली धेरैचोटि भन्नुभयो। अनि मलाई त्यो कुराले के पनि लाग्यो भन्दाखेरि पैसा सबै कुरा होइन पनि जस्तो लाग्यो क्या। पैसाले मात्र मान्छेलाई आनन्द दिँदैन जस्तो लाग्यो क्या। पैसा भनेको यस्तो चिज रहेछ नि, जस्तै यहाँ नेपालमा अहिले हेरेँ होइन, मलाई 25,000 30,000 40,000को जागिर भयो भने म नेपालै बस्छु हुन्छ भन्नुहुन्छ, तर के हुन्छ थाहा छ, 40,000 कमाउने मान्छेलाई नि 60 कमाउन मन लाग्छ, 60 कमाउनेलाई 80 कमाउन मन लाग्छ, बुझ्नुभयो। 5 लाख कमाउँछ भने पनि पुग्दैन क्या त्यो पैसाले, उसलाई 10 लाख कमाउन मन लाग्छ। त्यसो हुँदा आफू जतिमा सन्तुष्टि हुन्छ नि त्यति नै पैसा चाहिँ आफूलाई इनफ रहेछ क्या। मैले पनि पैसा राम्रै कमाएको थिएँ अनि फिल गरेँ मैले पनि पैसा मान्छेलाई खुसी दिँदैन रहेछ, जति कमाए पनि जिन्दगीमा पैसा कहिले पनि नपुग्ने रहेछ। र अर्को एउटा इन्सिडेन्ट के पनि भयो भन्दाखेरि टेक्ससमा एकजना दिदी जो प्रख्यात एकदमै मल्टा मिलेनियर, त्यहाँ नेपाली मध्येको धेरै मान्ने गुन्ने धनी दिदी हो, धेरैजनाले चिन्नुहुन्छ। अनि दिदीको घरमा गएको थिएँ, एकदमै राम्रो लिङ्क थियो मेरो, म गइरहेको हुन्थेँ, झापाकै दिदी हुनुहुन्छ उहाँ। बेला बेलामा यताउता पढ्दा ओर्दा कहिलेकाहीँ डिनर सिनरमा पनि फिल्म स्लिम हेर्न पनि दिदीसँग बेला बेलामा जान्थेँ। अनि एकचोटि के भयो भन्दाखेरि दिदीकामा गएको थिएँ, एउटा सानो काम थियो, गएँ। लगभग म भनेको 12-1 बजीतिर दिउँसो गएको थिएँ, खाना खानु भएको रहेन रहेछ, एकदम बिजी लाइफ। प्लस म त्यहाँ लगभग 1 घन्टा बस्दाखेरि भनेको 20वटा जति कल आयो क्या, अँ त्यो त्यहाँ गर्नु, त्यो कति त्यहाँ, त्यो कति यहाँ, के गर्नु भाइ यस्तै छ अब बिजी लाइफ भनेर भन्नुभयो दिदीले। नभन्दै 1 बजी जाँदाखेरि भनेको ब्रेकफास्ट भन्नुहुन्थ्यो, एकदमै सेलाइसकेको थियो, ओट खाँदै हुन्थ्यो, फ्रुट्स खाँदै हुन्थ्यो। अब भ्याएको छैन, बिहानदेखि यस्तै हो, बिजी हुन्छ भाइ, हामी त शनिबार मात्र खाली हुन्छ, आइतबार मात्र खाली हुन्छ भन्नुहुन्थ्यो। अनि मलाई त्यो वाला बिजी लाइफ हुन त जिन्दगीमा पैसा कमाउन भने मेहनत गर्नै पर्छ, नभए पैसा कमाइँदैन। तर म चाहिँ नि आफ्नो आफ्नो विचार रहेछ क्या, मलाई चाहिँ त्यो खालको लाइफ चाहिएन क्या, मलाई त्यो खालको बिजी। अनि म अमेरिकामा उता युएसमै बस्दै गर्दा पनि भनेको ग्यास स्टेसन हुने साथीभाइ पनि धेरैजना चिनेको थिएँ, लिकर हुने पनि लगायत रेस्टुरेन्ट हुने पनि सबैजना साथी सर्कलमा हुनुहुन्थ्यो क्या। कतिको भनेको भेप स्टोर थियो होइन। अनि हरेक फिल्डमा नेपाली युएसमा हुनुहुन्छ क्या। अनि मैले पनि एकचोटि ग्यास स्टेसन पनि गर्ने विचार गरेको थिएँ, बुझेको थिएँ, वा लिकर गर्ने कि अथवा के गर्ने, आफूले कमाएको पैसा यतै बिजनेस गर्ने कि भन्ने पनि सोचेको थिएँ क्या। तर मलाई भित्र मनदेखि त्यहाँ बिजनेस गरेर बस्छु भने त यतै बस्यो क्या, अमेरिकै बस्यो क्या। त्यस पछाडि मलाई फेरि पहिल्यैदेखि भनेको म नेपाल फर्कन मन गरेको मान्छे क्या। अब फेरि यस्तो कुरा है, मलाई फर्कन मन भयो, धेरैजना यहाँ आउँदै गर्दाखेरि भनेको जान चाहनुहुन्छ, ठिक छ, आफ्नो आफ्नो विचार हो, म त्यो विचारलाई केही भन्दिनँ। मलाई चाहिँ क्या हुन्छ नि, म नेपालमै बस्छु, नेपालमै गर्छु भन्ने मलाई चाहिँ आयो क्या। अब त्यो त्यति भनिराख्दा अब कतिजनाले भन्नु होला अँ यताउता त्यो सानो कुराले पनि त्यस्तो टच हुन्छ, र मलाई मेरो मनको कुरा हो नि त यो त होइन। अब कतिजनालाई यहाँ नेपाल आइरहँदाखेरि भनेको विदेश जानै छ उहाँहरूलाई, विदेश एनी how जिन्दगीको उद्देश्य भनेको विदेश जानु छ, अमेरिका अस्ट्रेलिया क्यानाडा छिर्नु छ, छिर्नु छ भन्ने मान्छे पनि भेट्यो। त्यो आफ्नो आफ्नो विचार हो। मलाई चाहिँ भनेको नेपालमै केही गरौँ, नेपालमै बसौँ जस्तो लाग्यो क्या। अनि अर्को एउटा इन्सिडेन्ट के पनि भयो भन्दाखेरि एउटा पार्टी थियो, एकजना दाजु हुनुहुन्थ्यो, दाजुको 16-17 वर्ष कतिको छोरा हुनुहुन्थ्यो। अनि त्यहाँ कुरा गर्ने क्रममा भनेको बाबुले के भन्नु भन्दाखेरि 18 वर्ष पुगिसके पछाडि यता एक्लै बस्छन्, हामी पनि एक्लै बस्नुपर्छ जस्तो कुरा गर्यो क्या बाबुले। नभन्दै बाहिरतिर भनेको नि हामी यहाँ अब भनेको बुवा आमासँग हुन त म पनि बाहिर थिएँ, अहिले आएको छु, अहिले सँगै बसेको छु, आफ्नो आफ्नो बाध्यता हुन्छ, त्यो आफ्नै ठाउँमा छ होइन। तर यहाँ त एटलिस्ट हामी भनेको म विदेशमा भए तापनि मेरा बाबाआमा छन्, बुढाबुढी हुन्छन्, बिरामी हुन्छन्, मैले पाल्नुपर्छ, मैले गर्नुपर्छ भन्ने दिमागमा त छ नि। तर वेस्टर्न कल्चर उता जन्मेका नानीहरूलाई भनेको त्यो हुँदैन क्या, आफ्नो लाइफ आफ्नै तरिकाले जिउने भन्ने खालको हुन्छ। अनि अब कतिजनाले भन्नु होला अब विदेशमा भनेको सबै कुरा फेसिलिटी दिएको हुन्छ, के भन्छ मेडिकेट पनि दिएको हुन्छ, यो पनि दिन्छ त्यो पनि, तर साथ सपोर्टभन्दा ठुलो कुरा के हो र क्या। पैसाले मात्र मान्छेलाई खुसी बनाउँदैन त, पैसै पैसा छ तर बाबाआमा हेर्ने मान्छे छैन भने त मनमा त खुसी भएन नि त बाबाआमालाई। अनि म चाहिँ नि विदेश बस्दाखेरि अनि दाइले पनि भन्नुभयो क्या, त्यो दाइले सुजन सर के गर्ने, सुजन भाइ के गर्नु, यो यहाँ विदेशमा भनेको नानी बाबुले आमा बाबुलाई हेरे भनेको त यो मेगा मिलियन परे जस्तै, चिट्ठा परे जस्तै भन्नुभयो क्या। नभन्दै यो विदेशमा एउटा मेगा मिलियन चिट्ठा छ होइन, यो चाहिँ पुरै मल्टा मिलियन डलर, कहिलेकाहीँ बिलियन डलरको पनि हुन्छ, त्यो परे जस्तै हो, बम्पर प्राइजै परे जस्तो, नभए यहाँ भनेको आफ्नो आफ्नो गर्छन्, हेर्दैनन् भन्नुभयो क्या। अनि मलाई मेरो पनि भोलि गएर नानी हुन्छ होइन, यो चाहिँ मेरो छोरी नभइकनको कुरा है त। भोलिका दिनमा छोराछोरी हुन्छन् अनि त्यसरी छोडेर जालान्, के गर्ने बुढेसकालमा? त्योभन्दा त बरु आफ्नै देशमा जाने, आफूले पनि आफ्ना बाबालाई हेर्ने, देखेर भोलि भनेको आफ्ना छोराछोरी जसले पनि त ए मेरो बाउले त मेरो बुवा आमालाई हजुरबा हजुरआमालाई हेरेको छ, सँगै बसेको छ, गरेको छ, माया मोह दिएको छ भनेर देख्दाखेरि त आफूलाई पनि त उनीहरूले त्यस्तै गर्छन् नि त होइन। मलाई लागेको कुरा है फेरि होइन, अरू कतिजनालाई यो नलाग्न सक्छ, तर मलाई चाहिँ त्यो पनि लाग्यो। र अर्को कुरा भनेको म एउटा मिडल क्लास फ्यामिलीको मान्छे होइन, अहिले अमेरिका गएको छु, थोरै बहुत मैले पनि अलिअलि पैसा कमाएँ, अनि पैसाले मलाई खुसी दिँदैन भन्ने कुरा मैले त्यो कुरा बुझेँ क्या। यत्रो 8-9 वर्ष बसेँ, अब बरु गएर नेपालमा गएर के गर्छु, एटलिस्ट दुःख सुख छोराछोरीलाई पढाउन सक्छु होइन, एउटा सामान्य गाडी किनेर कुद्न सक्छु, यहाँ हाँसीखुसी जिन्दगी नेपालमै जिउन सक्छु, म जे भन्यो त्यही खान सक्छु, लाउन सक्छु, उतै गएर पनि केही गर्छु, कमाउँछु भन्ने एउटा आँट पनि भयो क्या बस्ने क्रममा, जिन्दगीको भोगाइ क्रममा। अनि किन बस्ने क्या त्यो विदेशमा भनेको, विदेश बस्नेलाई थाहा हुन्छ विदेशको जिन्दगी भनेको घडीको सुईको भरमा चलेको हुन्छ क्या जिन्दगी। तर नेपालमा भनेको अहिले म भयो 2-3 महिना भयो, अब धेरैले भन्नुहुन्छ 2-3 महिना 1 वर्ष पुगेपछि थाहा पाउँछस् भन्नुहुन्छ। मलाई पहिलादेखि नै नेपाल थाहा छ कस्तो छ भन्ने कुरा, नेपालमा आएर पनि केही गर्ने आनन्द, एउटा बिजी लाइफ चाहिँ होस्, त्यति भए जिन्दगी खुसी साथ बित्छ भन्ने जब एउटा आँट भयो, अनि म नेपाल फर्केको हो। र अरू पनि कुराहरू छन्, धेरै कुरा छन्, आज मैले यति नै भने। अब एउटा पार्ट, फाइनल पार्टमा म ऱ्यापअप सबै कुरा भन्छु तपाईँहरूलाई। I hope तपाईँहरूलाई यो पक्कै पनि भिडियो मन पर्यो होला। भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, र तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने ट्याक्क सब्सक्राइब गरेर पनि जोडिनु होला। र अब डिबी पनि खुल्न आँटेको छ अर्को कुरा भनेको, र हामी यो पटक भने डिबी सेन्टर म आफै पनि खोल्दैछु, दमकमा सेन्टर हुन्छ। लगायत मेरो यो जिमेल छ, तपाईँहरू यदि डिबी भर्न चाहनुहुन्छ भने विश्वका जुनै पनि देशबाट, जुनै पनि ठाउँबाट, पहाड, मधेस, तराई, युरोप होइन लगायत तपाईँहरू एसिया जहाँ हुनुहुन्छ डिबी भर्न चाहनुहुन्छ भने अनलाइनबाट पनि हामी भर्छौँ। तपाईँहरूले यहाँ ठ्याक्क जिमेल पनि गर्नलाई सक्नुहुन्छ है त।